5% फाइन लागेको छ। इन्सुरेन्स गर्ने कि नगर्ने?
इन्सुरेन्स गर्दा कति लाग्छ? बरु बिस्तारै नै चलाउने, आफूलाई नि नोक्सान नहोस्, अरूलाई नि घाटा नहोस् क्या। कुदाउन सक्दैन भने होइन, नसक्ने होइन, सकिन्छ। मिस्टेक गेम पनि जतासुकै हेऱ्यो जामै जाम। आज राजा आएको छ अरे नि त केटा हो, त्यही भएर ए जाम परेको रे। मैले नि सुनेको है, मलाई पनि थाहा छैन। त्यहाँ गएर यसो भ्यू हेर्ने क्या, धरहरा माथि गएर दुलोबाट नै हेरिरहेछ त यार मान्छेहरू। गाडीहरूले धुवाँ फाल्छ नि, हो त्यसले झन् मान्छेको स्वास्थ्यमा असर गर्छ होइन, त्यो चाहिँ हेर्नुपर्ने क्या ट्राफिकहरूले, हो हेर्दैन। यत्तिकै चिट काट्न त जाने होइन ट्राफिकहरूले। फाल्छु हु, यहाँ हेर्नु न, यहाँ फ्याँक्यो कत्रो ज्यान त, आमामामा। जसरी भए नि सक्सेस हुनै पर्यो। Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlogs. सञ्चारमै हुनुहुन्छ होला र म पनि एकदम सञ्चारमै छु है। सो आज new day and so new vlog साथमा उपस्थित भइसकेको छु। सो आजको भ्लगमा के कस्तो हुन्छ भनेर सोचिरहनु भयो होला, कतिपयले थाहा पाइसक्नु भइसक्यो, किनकि मेरो थम्बनेल अनि अगाडिको छोटो हाइलाइट क्लिप्स भिडियोबाट अहिले चाहिँ कहाँ हिँडिरहेको भनेर होला। बिहान कहिले 10:30 जति भइसकेको छ अनि खाना नै खाएको छैन मैले। म जे कामले अहिले हिँडिरहेको छु त्यो काम पुरा गरेर मात्र अनि आएर खाने मेरो सोच लिएर हिँडिरहेको छु। जो च्यानलमा न्यू हुनुहुन्छ हाम्रो भ्युअर्सहरू, उहाँहरूले चाहिँ प्लिज हेरेर स्किप नगरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला। अनि यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई चाहिँ अलमा सेट गरिदिनु होला, ताकि मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन बनेर आओस्। अनि जो मेरो पुरानै सब्सक्राइबर, मेरो युट्युब फ्यामिली हुनुहुन्छ सब्सक्राइबरहरू, उहाँहरूले चाहिँ मेरो भिडियोलाई हेरेर इन्जोय गरेर साथ सपोर्ट गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज, सपोर्ट गर्नु पऱ्यो आले भ्लगलाई। अहिले चाहिँ म सुन्धारातिर आइसकेको छु। रुमबाट एउटा टिप लिएँ, यहाँ कमलादीसम्मको थियो, अनि त्यहाँ टिप छोडेर चाहिँ अहिले म चट्टा लगाएर गुर्जुधारातिर हिँडिसकेको छु। गुर्जुधारा के गर्नु हिँडिरहेको हो भनेर सोचिरहनु भयो होला। मेरो बसन्तीको ट्याक्स क्लियर गर्नलाई चाहिँ हिँडिरहेको छु। 3 महिना नि क्रस हानिसकेको छ। गुर्जुधाराको यातायात कार्यालयसम्म हिँडिरहेको छु। अहिले अब अफिस टाइम पनि हो नि त, 10 बजिएको छ, जाम पनि हुन्छ। अब त्यही हो, अब कति बजे पुगिन्छ, आधा घन्टा 1 घन्टा लागिहाल्छ अवश्य पनि, किनकि जाम पर्छ नि त, धेरै जाम पर्छ यार, गाह्रो छ, ढिलो चाँडो भन्ने भइहाल्छ। एक दिन बुझाउनै पर्ने हो, त्यही भएर अनि आज चाहिँ यसो कुरो मिलाएर होइन, मतलब दिन मिलाएर यसो काम नगरिकन हिँडिरहेको छु। त्यस्तो खासै कन्टेन्ट चाहिँ छैन यो भिडियोमा, जेस इन्जोय गरिदिनु होला भिडियो हेरेर है। आमामामा के साह्रो जाम पऱ्यो त। जाम पर्ने कहाँ कहाँ ठाउँ छ? त्रिपुरेश्वरी एक ठाउँमा भयो, त्यहाँ कालीमाटीमा पर्छ, अनि कलङ्कीमा, त्यति हो। त्यहाँबाट त स्मुथ हो कलङ्कीबाट त, पऱ्यो भने अलिअलि पर्ला, त्यही पनि अहिले पर्दैन। त्यतातिर भयो पर्ने भनेको बेलुकातिर हो, नाइट गाडीहरू हिँड्छ नि त, हो त्यतिखेर पर्ने हो, नत्र त अहिले त खाली नै हो कलङ्की कटिसकेपछि त गुर्जोधारासम्म। गाइज मैले भनेको थिएँ नि अघि कालीमाटीमा जाम पर्छ भनेर, ल ठ्याक्कै रेड लाइट परिदिएर यहाँ 1 मिनट जति वेट गराइदिने भयो। यहाँ ठ्याक्क ग्रिन लाइटमा परेको भए ल्वात्तै हुन्थ्यो यो जामसाम है, ग्रिन लाइटमा परेन, तर केही छैन, खुलिसक्यो। कहीँ किसी भी गली में जाऊँ मैं तेरी, डर लाग्छ यार यो बाटो काट्ने मान्छेहरू देखेर मलाई, हेर्दैनन् आफ्नो यो कटिङ जुन क्रस गर्ने छ नि, हो त्यो मात्र हेर्छ नि, यताउता गाडी आएको छ छैन भनेर हेर्दैन है। आफ्नो यता सिधा बाटो क्रस गर्नु छ, उनीहरूलाई त्यही क्रस गर्नु छ कि छ, यताउता हेर्नु छैन है। आएर लड्याममा हान्दै पनि सरप्राइज हुन्छ उनीहरूलाई, कसरी आएर हान्यो, कहाँबाट आएर र हान्यो भन्ने नि थाहा हुँदैन क्या तिनीहरूलाई। अस्ति मेरो बाइक एक्सिडेन्ट भएको थियो नि बाइकको, हो त्यो पनि अब त्यो बाटो काट्नु छ भने यताउता हेरेर पो काट्ने हो त, अवस्था कस्तो छ भनेर यत्तिकै नै ल्वात्त काटेपछि त अनि म्यासलाई अब यहाँ अब गाउँघरको जस्तो हो र यहाँ गाडीहरू नहिँड्ने। अब सहरमा गाडी छिनको छिनमा सेकेन्डको सेकेन्डमा आवत जावत गरिरहेको हुन्छ, अनि यत्तिकै नहेरेर अनि बाटो काटेपछि त आएर हानिदिइहाल्छ नि होइन। हेर्नुपर्छ क्या, जे जस्तो भए पनि, खाली नै किन नहोस् होइन, खाली हुँदा पनि उताबाट स्पिड आएर हानिदिन्छ नि होइन। जे होस् हेर्नुपर्छ क्या बाटो काट्दाखेरि चाहिँ है गाइजहरू। एकछिनपछि म कलङ्की ऊ रेड लाइट बलिरहेको रहेछ, आज ब्याड लक छ यार, नत्र यहाँ म कहिल्यै रेड लाइटमा पर्दैन थियो, जहिले ग्रिन लाइटमा खल्यात खल्यात छिर्ने थियो। आज म्यासला रेड लाइटमा पर्यो। 2 मिनट छ क्या अझ, अझै निन्द्रा लागिरहेको छ यार मलाई, के भयो त?
झन् त्यत्रो रात 8 बजीसम्म सुतेर उठेर आइरहेको छु, म्या झन् निन्द्रा लाग्छ त यार, के भयो यस्तो। यो एरियामा चाहिँ अब ठुल्ठुलो ट्रकहरू हिँड्छ नि त, सामानहरू लिएर आउँछ नि, हो यस्तोहरू लङ लङ ठाउँमा पुग्नुपर्ने बसहरू अनि त्यो ट्रकहरू हिँडिरहेको हुन्छ। अनि त्यही भएर म्या यहाँ चाहिँ अनि गाडीले फाल्ने हुन्छ नि त्यो कालो धुवा, अनि त्यहीले अनि यहाँ यो बाटोमा सताउँछ क्या लास्टै म्या साला। आम्मामामा 220 बाइकलाई त मान्छे चढेर त बच्चा देखिरहेको छ यार यो बाइक त, त्यो ज्यान हेरेर त कत्रो ज्यान त आम्मामामा फाल्छु। हु यहाँ हेर्नु न, यहाँ फ्याँक्यो हो यसरी नै। अनि म्या पुरै अनि बाटोभरि अनि कालै कालो बनायो। अनि हिँड्ने मान्छेहरूलाई पनि अब यत्तिकै हिँडिरहेको हुन्छन्, अनि श्वास प्रश्वासमा अनि प्रब्लम आउँछ, अनि म्या साला धुलो धुवाले अनि रोग निम्त्याउँछ, त्यही हो क्या प्रब्लम भने। यस्तो यो धुलो धुवा फ्याँक्ने गाडीहरूलाई चाहिँ चेक गरेर म्या चिट हान्नुपर्ने हो क्या। हामी बाइकवालाहरूलाई त म्या अलिकति केही गऱ्यो भने नि चिट काट्छ त लामो होइन, यिनीहरूलाई पनि हेर्नु पऱ्यो नि त। यो झन् ठुलो कुरा हो क्या, यो जुन धुवा उठ्छ नि, त्यो गाडीहरूले धुवा फाल्छ नि, हो त्यसले झन् मान्छेको स्वास्थ्यमा असर गर्छ होइन। त्यो चाहिँ हेर्नुपर्ने क्या ट्राफिकहरूले, हेर्दैन यत्तिकै चिट काट्न त जाने होइन ट्राफिकहरूले म्या फुक्कडमा के गर्नु अब, यस्तै छ नेपालमा। गल्ती गर्नेलाई चाहिँ कारबाही हुँदैन, अलिक सोझा साझा निर्दोषहरूलाई चाहिँ अनि कारबाही हुन्छ क्या, त्यस्तो छ क्या। गुरुद्वारा आइसक्यो, अब गुरुद्वारा यातायात कार्यालय उति परतिर हो, त्यहाँबाट म लेफ्ट लगाएपछि ठ्याक्कै गुरुद्वारा यातायात कार्यालय पुगिन्छ है। हेरौँ अब म गर्न हिँडेको काम सक्सेस हुन्छ कि हुँदैन है, जसरी भए नि सक्सेस हुनै पर्यो, जसले जेसुकै भन्होस् न सक्सेस हुनै पर्यो। म्या सर यत्रो बाटो दुःख गरेर आइरहेको छु म्या, त्यत्रो कति पेट्रोल खर्च गरेर म्या उता उता काम गर्न चढेर म्या सला यही कामको लागि म म्या राइड पनि नलिकन आइरहेको छु क्या। म चाहिँ ठ्याक्कै यातायात कार्यालय आइसकेको छु। अब यहाँ चाहिँ अब त्यही हो, बाइकहरू पास गर्नेहरू सबै आइरहेको हुन्छ। अब मैले कहाँ गएर चाहिँ गर्ने हो क्या, मलाई नि केही थाहा छैन। संसार भाइ त्यो ट्याक्स बुझाउनलाई के गर्नुपर्छ?
ट्याक्स गर्नु भाउचर
अँ हजुरले भन्नुहुन्छ, भरिदिन्न त।
बिल पर्सेन्ट लाग्छ, 5% फाइन लागेको छ।
हजुर ए फाइन भनेपछि कति?
5250, 690 13 भनेपछि 5850 लाग्यो।
ए ल इन्सुरेन्स गर्दा कति लाग्छ?
इन्सुरेन्स गर्ने कि नगर्ने? इन्सुरेन्स गर्दा 1750 इन्सुरेन्स लाग्छ।
ए अहिले नगर्ने insurance.
A few moments later.
ल केटा काम चाहिँ भयो है, आधी घन्टा एक घन्टै लाग्यो होला त्यो के सर्भर डाउन समथिङ के के प्रब्लमले। कस्तो भोक पनि लागिरहेछ यार, बिहानदेखि खाना खाएको छैन नि त, अब रुममा गएर खाना खानुपर्ने हुन्छ। अनि मेरो एउटा टिप लागेको छ क्या उता के अरे कुलेश्वरसम्मको, अनि यहाँबाट कुलेश्वरसम्म त अनि राइड लिएर जानु पाउने भयो नि त, त्यही भएर अनि म प्यासेन्जरलाई पिकअप गर्न जाँदैछु। बाटो यतै देखाएको छ है। त्यो बसन्ती 150 सिसीको हो नि त, 5250 लाग्ने रहेछ। 3 महिना म्याद पुगेर 10-12 दिन कटिसकेको थियो क्या, अनि 5% फाइन तिर्नु पऱ्यो क्या मैले। त्यही गरेर चाहिँ जम्मा 6650 मैले पेमेन्ट गरिदिएको होइन, 800 जति लिएछ त्यसले चार्ज। धरहरा मान्छेहरू त चढिरहेको रहेछ त यार धरहरामा, म पनि चढ्न जानुपर्छ क्या हो, त्यहाँ गएर यसो भ्यू हेर्ने क्या धरहरा माथि गएर। कति लाग्ने रहेछ टिकट हेर, मान्छेहरूले जे होस् हेरिरहेछ, दुलोबाट नै हेरिरहेछ त यार मान्छेहरू, बरु दिँदै नदिने नि होइन। यहाँ अब दरबार मार्गसम्म पुर्याएको टिप दिन्छ नि, यत्रो बाटो लिन जानु परिरहेछ म केटा हो। धरहराको पछाडि हुँदै हुँदै मासला मेरो हात कति दुख्यो होला, खुट्टा कति दुख्यो होला, चाक कति दुख्यो होला, मेरो बाइकलाई को हालत कस्तो भयो होला, पेट्रोल खायो होला होइन। लास्टमा इन्डिङ गर्ने बेलामा चाहिँ 50-60 रुपियाँ उठिरह होला, फाइदै छैन क्या राइडरहरूलाई, फाइदै छैन मासला, जे गरे पनि घाटै घाटा। फाइदा भयो त्यही 1-2 रुपियाँको बल्ल तल्ल कहिलेकाहीँ त्यो लक लाग्दाखेरि फाइदा होला, त्यति हो, नत्र कामै छैन। पठाऊ इनड्राइभ, बी केयरफुल, सेफ्टी तरिकाले रन गर्नुपर्ने हुन्छ। यस्तो रफ त चलाउँदिनँ हो म, फेरि डर लाग्छ त्यो मैले रफ चलाएर होइन, म त अब उसै गइहाल्छु होइन, अनि अरूलाई पनि डिस्टर्ब हुन्छ नि त होइन। अब एक्कासी गएर अर्को हिँडिरहेको बाइकमा ठोकेला अरे, अनि त्यो पनि ढल्छ, अनि त्यसलाई पनि नोक्सान हुन्छ, मलाई पनि नोक्सान हुन्छ। त्यही भएर होइन म सेफ तरिकाले चलाउँछु क्या, बरु बिस्तारै नै चलाउने, आफूलाई नि नोक्सान नहोस् अरूलाई नि घाटा नहोस् क्या। कुदाउन सक्दैन भने होइन, नसक्ने होइन, सकिन्छ, वान मिस्टेक गेम फिनिस भने जस्तै आफूलाई नि सकायो होइन, अरूलाई नि सकायो क्या।
हो त्यस्तो हो क्या। त्यही भएर सेफ तरिकाले चलाउनु पर्ने हुन्छ। राइट गाइज, अल राइट, अहिले चाहिँ 5 बज्न लागिसकेको छ, 4:30 क्रस हानिसक्यो। अघि दिउँसो चाहिँ कति 1 बजीतिर आयो होला, अनि त्यसपछि खाना खायो, नुहायो, अनि एकछिन गेम हान्यो, भिडियोहरू अपलोड गर्यो, भ्लग एउटा अपलोड हानिसक्यो, ठमेल भ्लग। हजुरहरूलाई ले गएर एकतालि चेकआउट गर्न सक्नुहुनेछ, गएर चेकआउट गरिदिनु होला। अनि यदि मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनलाई चाहिँ अलमा सेट गरिदिनु होला है त। त्यही हो गाइज। अनि अहिले पनि म त्यही टिप उठाएर चाहिँ अब टिप लिनलाई हिँडिरहेको छु। अहिले एउटा सानो टिप लागेको छ यहाँ वसुन्धरासम्म चाहिँ। सो let's see, हेरौँ। पानी पर्ला पर्ला जस्तो भइरहेछ, के गर्नु गाह्रो छ। वेदर अघि दिउँसोदेखि नै यस्तो भएको छ, तर पानी चाहिँ परेको छैन, पानी चाहिँ पर्दैन। हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै भइरहेछ, पता नै क्या हुनेवाला है। पानी पर्यो, ए भा केटा हो, पानी पर्यो केटा हो, ओए ओए ए मेरा बाल बाल बच गया रे। म त्यत्रो खाल्टा छ भनेर डराएर म्या कसम, धन्न खाल्टा रहेनछ यार। जतासुकै हेऱ्यो जामै जाम जामै जाम, के हो यस्तो यार। आज राजा आएको छ अरे नि त केटा हो, त्यही भएर ए जाम परेको रे, मैले नि सुनेको है, मलाई पनि थाहा छैन। ल गाइस, हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, thanks for watching guys.